हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतन्त्रले लोककल्याणकारी राज्यको कुरा गर्छ। लोककल्याणकारी राज्यको आधार स्तम्भ भनेको न्याय हो। जुन राज्यले न्याय प्रदान गर्न सक्छ, न्यायको सुनिश्चितता गर्न सक्छ, न्यायको अनुभूति गर्न सक्छ, न्यायको प्रत्याभूति गर्न सक्छ, त्यो राज्य लोककल्याणकारी हुन्छ। र लोकतन्त्रका मार्फत हामी लोककल्याणकारी राज्य र लोककल्याणकारी राज्यको पूर्व शर्त भनेको न्याय। न्यायको मात्रै कुरा गर्दा न्याय यति व्यापक, यति विस्तृत र यति बहुआयामिक विषय छ। सामाजिक न्यायको कुरा होला, आर्थिक न्यायको कुरा होला, राजनीतिक न्यायको कुरा होला। त आज हामीले छलफल गर्न चाहेको यो राष्ट्रिय सम्मेलन गरेको फौजदारी न्यायको सन्दर्भमा हो। नेपालको फौजदारी न्याय प्रणालीको विषय र फौजदारी न्याय प्रणालीभित्रका सबै अवयवहरू, तिनीहरूका बीचको समन्वय, सामञ्जस्यता, फौजदारी न्याय प्रणालीको उद्देश्य र त्यो उद्देश्यलाई हामीले कति प्राप्त गरिराखेका छौँ र कहाँनिर जटिलताहरू छन् भन्ने विषयमा यो सम्मेलन केन्द्रित होला भन्ने मलाई लाग्दछ। त्यो विश्वास मैले गरेको छु। जब हामी फौजदारी न्याय प्रणालीको कुरा गर्छौँ, यसका महत्त्वपूर्ण आयामहरूमध्ये अनुसन्धान, अभियोजन यसको महत्त्वपूर्ण आयाम। अरू कतिपय अरू पनि विषयहरू फौजदारी न्यायसँग जोडिएका छन्। अनुसन्धानको विषय छ, अभियोजनको विषय छ। अनुसन्धान र अभियोजन पश्चात सम्मानित अदालतहरू छन् र अभियोजन, अनुसन्धान र अभियोजनसँग फोरेन्सिक मेडिसिनको कुरा जोडिएला, अत्याधुनिक प्रयोगशालाहरूका विधि विज्ञान प्रयोगशालाहरूको विषय जोडिएला। यी सबै कुराहरूको समष्टिगत उद्देश्य भनेको फौजदारी न्याय स्थापित गर्ने कुरा हो। त जब हामी फौजदारी न्यायको कुरा गर्छौँ, यसको केन्द्रमा पीडित रहन्छ। पीडितलाई हामीले न्यायको अनुभूति गराउन सक्यौँ कि सकेनौँ? कुनै पनि फौजदारी कार्यबाट, कुनै पनि अपराधिक कार्यबाट, आपराधिक कार्यबाट आफूलाई पीडित अनुभूति गरेको, पीडित महसुस गरेको मानिसलाई न्याय प्राप्त भयो भन्ने कुराको हामीले अनुभूति गर्न सक्यौँ कि सकेनौँ, त्यो फौजदारी न्यायको मुख्य उद्देश्य। त्यसो भएको हुनाले यो क्षेत्रमा हामीले अत्यन्त मेहनतका साथ, अत्यन्त क्रियाशीलताका साथ, अत्यन्त बुद्धि र विवेकको प्रयोग गरेर काम गर्न जरुरी छ। यहाँ महत्त्वपूर्ण विषयले प्रवेश गरेको छ। फौजदारी न्यायको विषयमा खास गरेर अनुसन्धान र अभियोजनको क्रममा प्रविधिको प्रयोग भन्ने नाराका साथ तपाईँहरू आउनुभएको छ। यो आवश्यक छ। अघि नै सम्माननीय प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ प्रविधि कति आवश्यक छ। आजको युगमा विज्ञान यति ज्यादा विकास गरेको छ र यो वैज्ञानिकताले, विज्ञानको विकासले सहजता पनि दिएको छ, सकारात्मकता पनि दिएको छ, तर यसका सँगसँगै जटिल नकारात्मक पक्षहरू पनि उजागर भएका छन्। विज्ञानको प्रयोग मानव हितका लागि मात्रै भइरहेका छैन। विज्ञानको प्रयोग मानवलाई योभन्दा अझ ज्यादा सभ्य, अझ ज्यादा उन्नत, अझ ज्यादा विकसित बनाउनका लागि मात्रै भइरहेका छैन। विज्ञानको प्रयोग मानवताका विरुद्धमा पनि भइरहेका छ। अपराधमा पनि विज्ञानको प्रयोग भइरहेका छ। त्यसो भएको हुनाले हामीले पनि अनुसन्धानको क्रममा, अभियोजनको क्रममा विज्ञानको प्रयोग गर्न जरुरी छ। विज्ञानको प्रयोग भनेको प्रविधिका मार्फत गर्ने। त्यसो भएको हुनाले बढीभन्दा बढी प्रविधिको प्रयोग गरेर अनुसन्धानलाई स्वस्थ, स्वच्छ र भरपर्दो बनाउन जरुरी छ। अभियोजनको क्रममा पनि विज्ञानको प्रयोग आवश्यक छ, प्रविधिको प्रयोग आवश्यक छ। त्यसलाई हामीले बढीभन्दा बढी प्रयोग र उपयोग गर्न जरुरी छ। तर म के आग्रह गर्न चाहन्छु भने विज्ञानको प्रयोगले मात्रै फेरि पुग्दैन, विज्ञानको पनि सही प्रयोग हुन जरुरी छ। जस्तो उदाहरणका लागि म एक दुईटा कुरा भन्छु। तपाईँहरू अनुसन्धानकर्ताले चोरीको मुद्दा होला, डाकाको मुद्दा होला, अथवा जबरजस्ती कन्डी रेपको मुद्दा होला, अथवा ज्यानको मुद्दा होला, होमिसाइड होला, मर्डर होला, तपाईँहरू फिङ्गर प्रिन्ट्स लिनुहुन्छ नि। एउटा सिम्पल सामान्य उदाहरण गर्नु। अनि तपाईँ फिङ्गर प्रिन्ट्स लिनुभयो, विज्ञानको प्रयोग त गर्नुभयो, तर फिङ्गर प्रिन्ट्स यदि तपाईँको प्रष्ट आएन भने हुन्छ कि? के हुन्छ त भन्दा यदि तपाईँले उत्पन्न गर्नुभएको प्रमाण ग्रहणयोग्य भएन, ग्राह्य भएन, यदि इभिडेन्स एडमिसेबल भएन भने त्यो त प्रतिवादीका पक्षमा जाला। तपाईँले फिङ्गरप्रिन्ट्सको रिपोर्ट राख्नुभयो अनि हेर्दाखेरि स्पष्ट देखिएन, यो फलाना मान्छेकै हो भन्ने कुरा स्पष्ट नभएको अवस्था देखियो भने तपाईँले प्रड्युस गरेको प्रमाण प्रतिवादीका हितमा जाने प्रमाण तपाईँ आफै प्रड्युस गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले प्रविधिको प्रयोग, विज्ञानको प्रयोग पनि न्यायलाई सहयोग गर्ने गरेर हुनुपर्छ। कतिपय अवस्थाहरू कस्तो हुन्छन्, भिसेरा कलेक्सन गरिन्छ। तपाईँहरू अनुसन्धान गर्दा भिसेरा कलेक्ट गर्नुहुन्छ नि, अथवा कतिपय जस्तो रेपको केसहरूमा भेजिनल स्वाब कलेक्सन गर्नुहुन्छ। यदि त्यसको ठिक ढङ्गले तपाईँले चाहिँ त कलेक्सन गर्नु भएन या ठिक ढङ्गले राख्नु भएन भने त्यसले सही प्रयोगशालाले पनि रिजल्ट दिँदैन। त्यसपछि विज्ञले के भाषा प्रयोग गर्छ भने may have come from same person भन्छ, होइन विजयजी? अनि मे have come भन्ने बित्तिकै अदालतले के भन्छ भने मे भनेको शङ्का हो, शङ्का शङ्का हो, शङ्काले प्रमाणको रूप लिन सक्दैन भनेर तपाईँले कलेक्ट गरेको प्रमाण, तपाईँले विज्ञानलाई प्रयोग गरेर सङ्कलन गर्नुभएको प्रमाण शङ्कास्पद भयो, त्यो प्रमाण ग्राह्य भएन, एडमिसेबल भएन, त्यसले प्रतिवादीलाई सहयोग गर्यो। यस्ता तमाम फौजदारी मुद्दामा यस्ता मुद्दाहरू देखिन्छ। त्यसकारण विज्ञानको प्रयोग गर्दा पनि, प्रमाणको सङ्कलन गर्दा पनि यति होसियारीका साथ यति राम्ररी गर्नु पर्यो कि त्यो ग्राह्य हुनु पर्यो, एडमिसेबल हुनु पर्यो। किनभने फौजदारी न्यायको सामान्य सिद्धान्त अपवाद बाहेक बर्डन अफ प्रुफ त वादीमा होला। नेपाल सरकार वादी हुने बित्तिकै नेपाल सरकारमा प्रमाणको भार होला। अनि तपाईँले आफ्नो प्रमाणको भार आफूले पुरा गर्न सक्नु भएन भने त्यसको फाइदा कसलाई जाने भयो? प्रतिवादीलाई जान्छ। त्यसैले विज्ञानको प्रयोग एउटा विषय हो, विज्ञानको पनि ठिक ढङ्गको प्रयोग आवश्यक छ। मैले खास गरेर अनुसन्धानकर्ता साथीहरूलाई यो आग्रह गरेँ। अर्को विषय तपाईँहरूको समन्वयको पनि विषय छ। कतिपय ठाउँमा मैले के देख्छु भने अनुसन्धानकर्ता र अभियोजनकर्ताका बिचमा ठिक ढङ्गको समन्वय भएको छैन। कतिपय सरकारी वकिल साथीहरूले मेरो आदरणीय मित्र रमेशजीलाई भन्नुहुन्छ होला, पहिला पहिला म पनि यो फौजदारी न्याय प्रणालीसँग अलिअलि जोडिएको मानिस हो। कानुन पढेँ, कानुन पनि मैले क्रिमिनोलोजी नै पढेको हो। त्यसपछि केही वर्ष वकालत गरेँ, त्यही बिचमा क्याम्पसमा क्रिमिनोलोजी नै पढाएँ, ल अफ क्राइम। त्यस कारण म अलिअलि जोडिया हुनाले मेरो सरकारी वकिल साथीहरूसँग पनि अलिअलि सम्पर्क हुन्थ्यो पहिला पहिला। प्रहरीको त अब अहिले मन्त्री भइसकेपछि अलिक बढी सम्पर्क भएको छ। अनि सरकारी वकिल साथीहरूको गुनासो के रहन्थ्यो भने हामीले जिल्ला प्रहरी कार्यालयको 100 भन्दा माथिको मान्छे भेटेका छैनौँ भन्नुहुन्थ्यो। आजले त्यो छ कि चाहिँ यहाँनिर तपाईँहरू भन्नुहुन्न होला, पछि मिटिङमा भन्नु होला।
सरकारी वकिल साथीहरूको के भने एसपी बस्ने जिल्ला, डिएसपी बस्ने जिल्लामा जहिले पनि मुद्दाफाटको सही मात्रै हाम्रो सम्पर्कमा आउनुहुन्छ भन्ने गुनासो थियो। केही वर्ष पहिला मैले वकालत गर्दाको बेला भन्दैछु, अहिले छ कि छैन थाहा छैन मलाई, छैन भने राम्रो छ। त समन्वय कमसेकम दुईवटा कार्यालय प्रमुख, एउटा अनुसन्धानकर्ता एउटा अभियोजनकर्ताको बिचमा निरन्तर समन्वय हुन जरुरी छ। मुद्दाहरूको सन्दर्भमा समन्वय हुन जरुरी छ। कुनै पनि अभियोजन अनुसन्धानलाई समान धारणा निर्माण गर्ने बारेमा समन्वय हुन जरुरी छ र निरन्तरको मिटिङहरू, निरन्तरको समन्वय एक आपसमा तपाईँहरू गर्नुहोला, यो मेरो आग्रह हो। आजको यो मिटिङमा यदि समन्वयमा काहीँ कमी कमजोरी छ, कानुनले त प्रष्ट भनिदिएको छ नि, प्रहरीले अनुसन्धान गर्ने, प्रमाण सङ्कलन गर्ने, समय समयमा त्यसका बारेमा अभियोजनकर्ता प्रोसिक्युटरलाई जानकारी गराउने, सरकारी वकिलले प्रमाणहरू हेरेर अनुसन्धान ठिक दिशामा गएको छ कि छैन, अनुसन्धान परिणाममुखी भइराखेको छ कि छैन, यसले रिजल्ट दिनेवाला छ कि छैन, यो कुरा हेरेर सरकारी वकिलले राय दिने, परामर्श दिने र त्यो परामर्श अनुसार फेरि अनुसन्धानकर्ताले अनुसन्धानमा अगाडि बढ्ने, यो त कानुनी व्यवस्था छँदैछ। त त्यसका लागि समन्वय आवश्यक छ, एकअर्कासँग सम्पर्क र समन्वय गर्न जरुरी छ, यो पनि गर्नुहोला भन्ने म भन्न चाहन्छु। अर्को विषय अघि नै सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि यहाँ व्यक्त भइसकेको छ, स्रोत र साधनको विषय छ। हो, एउटा कुरा म मान्दछु, अत्यन्त सीमित स्रोत र साधनमा धेरै ज्यादा काम प्रहरीले गर्नु परेको छ। यो मेरो पछिल्लो 11 महिनाको अनुभवले त झन् के देखाएको छु मैले भने, मुलुकको सबैभन्दा महत्त्वपूर्ण कामको जिम्मेवारी लिएको नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, सुरक्षा निकायहरू, जसले मुलुकको समग्र शान्ति सुरक्षाको जिम्मा लिएको छ, जसले अपराध नियन्त्रणको जिम्मा लिएको छ, जसले अपराध घटित भयो भने अनुसन्धानको जिम्मा लिएको छ र समाजमा सौहार्दता र समाजमा हार्मोनी बनाइराख्ने, कानुन कार्यान्वयन गर्ने, संविधान कार्यान्वयन गर्ने महत्त्वपूर्ण जिम्मा लिएको प्रहरी अत्यन्त सीमित स्रोत र साधनमा काम गर्नु परिराखेको छ। त्यसो भएको हुनाले यतातिर सरकारले पर्याप्त ध्यान दिँदैछ, दिन्छ। म के आग्रह गर्न चाहन्छु भने यो पालि अघि नै सम्माननीय प्रधानमन्त्रीले व्यक्त गर्नुभएको जस्तो हामीले यसबारेमा बसेर व्यापक छलफल गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीजीसँग पटक पटक म आफै बसेको छु, माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीजी समेत हामी बसेका छौँ। प्रहरीका समस्या, सशस्त्र प्रहरीका समस्या, जटिलता, गर्नुपर्ने कामको बोझ, कार्यभार र त्यसका लागि सम्पादन गर्नुपर्ने स्रोत र साधनका बारेमा छलफल भएको छ। र यो पालि अलि तुलनात्मक रूपले सुखद कुरा के छ भने आगामी वर्षको बजेटमा नेपाल प्रहरीतर्फ बजेटको उल्लेख्य वृद्धि भएको छ। उल्लेख्य भनेको एकदमै धेरै बढी होइन नि, तुलनात्मक रूपले मुलुकको समग्र साधन र स्रोत र बजेटको स्थितिलाई हेर्दा तुलनात्मक रूपले राम्रो छ। योभन्दा पहिला के हुँदो रहेछ भने जम्मा जम्मी 8-9 महिनासम्मका लागि बजेट के अरे तलब, पोसाक र रासनको व्यवस्था हुने, 8-9 महिना पुग्न थालेपछि फेरि अर्थ मन्त्रालयसँग माग्या मागे गिरहले गर्नुपर्ने, अर्थ र गिरहमा चाहिँ त एक खालको चाहिँ त जटिलता उत्पन्न हुन्थ्यो। यो पालि तलब, पोसाक, रासन एकमुष्ट वर्षभरिका लागि विनियोजन गरिएको छ, त्यसमा अब कुनै तनाव हुनेवाला छैन। त्यसपछि थप के स्रोत साधनहरू जस्तो अनुसन्धानमा प्रविधिको प्रयोग गर्ने विषय होस् अथवा अघि नै सम्मान्य प्रधानमन्त्रीले भन्नुभएको जस्तो मेरै स्कटिङ गर्ने गाडी पनि कहिलेकाहीँ बाटा चलाउनु पर्छ, स्रोत साधनमा साधन गाडीहरूको का लागि र चाहिँ त ल एन्ड अर्डर मेन्टेन गर्नका लागि, शान्ति सुरक्षा कायम गर्नका लागि आवश्यक सामग्रीहरूको व्यवस्थापन गर्नका लागि आगामी आर्थिक वर्षमा कमी हुने छैन। मैले यति आग्रह तपाईहरुलाई गर्न चाहन्छु। तर अब त्यस अनुरूप रिजल्ट पनि दिनुपर्छ। अब रिजल्ट केमा देखिन्छ? रिजल्ट केमा देखिन्छ भने अब आदरणीय मान्य महाधिवक्ताजीलाई बढ्ता थाहा होला, हामीले जम्मा जम्मी सरकारवादी फौजदारी मुद्दामा 64-65% मुद्दा इस्टाब्लिस गर्न सकेका छौँ अदालतमा। हो, 64-65 भनेको 2/3। अब यो सम्मेलनले एउटा अठोट गरोस् कि कमसेकम अब हामी सरकारवादी फौजदारी मुद्दामा 75% मुद्दालाई हामी इस्टाब्लिस गर्छौँ भन्ने चाहिँ त कमिटमेन्ट यो सम्मेलनबाट आउनु पर्यो भन्ने मेरो आग्रह। त्यसका लागि सरकारले के के गर्नुपर्छ? प्रविधिमा कहाँनिर सहयोग गर्नुपर्छ, स्रोत साधनमा कहाँनिर सहयोग गर्नुपर्छ, सरकारले गर्छ। तर त्यसको आउटकम पनि हुनु पर्यो, कमसेकम 75%मा जाउँ। त्यसका लागि दुई तीनवटा महत्त्वपूर्ण कामहरू गर्नुपर्छ। एउटा त अनुसन्धानको डिरेक्सन, अनुसन्धानको दिशा निश्चित हुनुपर्यो। अब एकातिर अपराधको गति छ, अनुसन्धान हामी अर्कोतिर गरिरहेका छौँ। त्यसका बारेमा अनुसन्धानकर्ता सचेत हुनु जरुरी छ। अर्को कतिपय अवस्थामा मिसमास हुन्छ, घटना बेग्लै छ तर त्यसलाई बेग्लै ढङ्गले उठान गरिन्छ। त्यहाँनिर अनुसन्धानकर्ताले सबैभन्दा पहिला प्राइमा फेसी हेर्नु पर्यो वास्तवमा यो घटना के हो, कतातिरबाट अनुसन्धान सुरु गर्ने। त्यसकारण यी कुराहरूमा तपाईहरुले ध्यान दिन जरुरी छ भन्ने लागेको छ मलाई। यसमा चाहिँ त यथेष्ट ध्यान दिनुहोला। अनुसन्धानकर्ता र अभियोजनकर्ता, इन्भेस्टिगेटर र प्रोसिक्युटरका बीचमा निरन्तरको संवाद, निरन्तरको छलफल, कानुनी के अस्पष्टताहरूमा स्पष्टता ल्याउने, के व्यवहारिक जटिलताहरू कठिनाइहरूलाई सम्बोधन गर्ने, स्रोत साधनको उचित व्यवस्थापन गर्ने। र मैले भनिहालेँ, प्रविधिले स्रोत र साधनले मात्रै हुँदैन, त्यसको उपयोग पनि ठिक हुन जरुरी छ। यदि त्यसको प्रयोग उपयोग ठिक भएन भने स्रोत र साधनले मात्रै सबै कुरा गर्दैन। स्रोत साधन आवश्यक छ, प्रविधि आवश्यक छ, वैज्ञानिकता आवश्यक छ, किनभने हामी लोकतान्त्रिक पद्धतिमा छौँ, मानव अधिकारका विषयहरू छन्। हामीले संविधानमा नै अमानवीय व्यवहार गर्न पाइने छैन, निर्मम क्रूर व्यवहार गर्न पाइने छैन भनेर उल्लेख गरेका छौँ। आज त प्रविधिबाट, वैज्ञानिकताबाट पुष्टि गर्न जरुरी छ। प्रमाणको सङ्कलन गर्ने सवाल होस् या तथ्यलाई स्थापित गर्ने सवाल होस्, हामीले त्यसलाई वैज्ञानिक आधारमा पुष्टि गर्न जरुरी छ र स्थापित गर्न जरुरी छ। ग्रहणयोग्य प्रमाणका रूपमा अगाडि राख्न जरुरी छ। त्यसका लागि प्रविधिको समुचित प्रयोग गर्ने कुरा उचित हुन्छ। यी सबै कुरामा तपाईँहरू ध्यान दिनुहोला भन्ने मलाई लाग्दछ। र यस्तो राष्ट्रिय सम्मेलन वास्तवमा मलाई लाग्छ, म रमेशजीलाई फेरि अनुरोध गर्न चाहन्छु, कति 3-3 वर्षमा है, 6 वर्षमा, यो वास्तवमा यसलाई चाँडो गर्नु पर्यो, कम्तीमा 2 वर्षमा गर्नु, सकेसम्म 1 वर्षमै गर्दा पनि बिग्रिँदैन। यो भनेको एउटा ओरिएन्टेसन हुन्छ, आपसमा छलफल हुन्छ। एउटा जिल्लाको कुनै चाहिँ त केसका बारेमा छलफल होला, त्यसले चाहिँ त सबै जिल्लाको बारेमा एउटा समान धारणा निर्माण गर्ला। तपाईँहरूको बिचमा चाहिँ त आपसमा एकअर्काका समस्या बुझिन्छ, प्रहरीको समस्या कहाँनिर छ, प्रहरीका सीमाहरू के छन्, उहाँका चुनौती के छन्, सरकारी वकिलका सीमा के छन्, चुनौती के छन्, समस्या के छन्, एकअर्कालाई बुझ्न मात्रै पाइयो भने पनि यसले चाहिँ त देशभरि एउटा समान धारणा निर्माण हुने काम हुन्छ। त्यसो भएको हुनाले यस्ता राष्ट्रिय सम्मेलनहरू आजभोलि फेरि चाहिँ त जुमको युग छ क्यारे, अहिले पनि हामी चाहिँ त भर्चुअल नै गरिराखेका छौँ। यहाँ त धेरै मानिस हुनुहुन्न, मैले यसो हेरेँ यो सिभिल ड्रेस लगाएको त धेरै देखिनँ, त्यसमा पनि अलिअलि सिभिल लगाएको प्रहरीकै पनि साथीहरू हुनुहुँदो रहेछ। अनि यो 77 जिल्लाको सरकारी वकिल आउनुभयो र भनेर सोधेँ मैले, सङ्ख्या त पुगेन भने होइन रहेछ, सबै साथीहरू त भर्चुअलमा कनेक्ट हुनुहुन्छ, तपाईँहरू लिमिटेड साथीहरू यहाँ आउनु भएको छ। त यसरी भर्चुअल र चाहिँ त के फिजिकल के भर्चुअल गर्ने हो भने पनि मलाई लाग्छ वर्ष दिनमा एउटा सम्मेलन गर्न सकिन्छ, नभए पनि कमसेकम 2 वर्षमा एउटा सम्मेलन गरौँ। यसले चाहिँ त आपसमा एकाअर्कालाई बुझ्ने, एकाअर्कालाई चाहिँ त का सीमाहरू, जटिलताहरू, गाह्राहरू, अप्ठ्याराहरू बुझ्ने र देशभरिका समस्याहरूलाई एक ठाउँमा राख्दाखेरि त्यसले देशभरि नै हामी चाहिँ त फौजदारी न्याय प्रणालीलाई कसरी चुस्त, दुरुस्त, प्रभावशाली र चाहिँ त बनाउँदै समाजमा न्यायको चाहिँ त प्रत्याभूति गर्न सक्छौँ, न्याय स्थापित गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ त स्थापित गर्नका लागि पनि, त्यसलाई सम्बोधन गर्नका लागि पनि यस्ता बैठकहरू चाँडै गर्न जरुरी छ। अर्को एउटा इस्यु छ, मलाई लाग्छ यो बैठकमा तपाईँहरू छलफल गर्नुहोला। यो फौजदारी मुद्दामा यो बिगो कायम गर्ने र क्षतिपूर्तिको विषय यो बडो चाहिँ त अलि जटिल टाइपको विषय छ। मान्छेलाई दण्ड सजाय गर्ने कुरा त केही छैन, दण्ड गर्ने कुरा, जरिमाना गर्ने कुरा त अदालतले यति दण्ड यति जरिमाना भनेको छ, यति कारागार यति जरिमाना भन्ने हुन्छ। तर यो बिगो स्थापित गर्ने, त्यसलाई पुष्टि गर्ने, त्यसलाई इस्ट्याब्लिस गर्ने र चाहिँ त क्षतिपूर्तिको विषय भनेको यो अत्यन्त भेरिएबल छ। यसमा धेरै ज्यादा भेरिएसन मैले देखिराखेको छु। त्यसो भएको हुनाले यसका लागि एउटा कानुन नै बेग्लै चाहिने हो, अथवा यसरी राष्ट्रिय सम्मेलनमा तपाईँहरूले अब यसमा फेरि अदालतको उपस्थिति अर्को महत्त्वपूर्ण विषय होला, यतिले मात्रै नपुग्ला, अनुसन्धान र अभियोजनकर्ताले पुगेन, त्यसमा अदालत पनि सम्मिलित हुनुपर्ने विषय बन्ला। तर यो विषय पनि एउटा छलफलको विषय बन्न सकोस्, किनभने मैले अघि नै निवेदन गरेँ, फौजदारी न्यायको मान्यतामा फौजदारी न्यायमा पीडित केन्द्रमा हुन्छ। हामीले परिपूरणको व्यवस्था गर्ने, क्षतिपूर्तिको व्यवस्था गर्ने भनेको पीडितका लागि। आजभोलि एउटा इस्यु उठ्ने गरेको छ नि, राज्य त कस्तो भएको छ भने मानिसको ज्यान मर्छ, अनि जसको घरको ज्यान मर्यो, जो मान्छे जो परिवार पीडित भयो उसले केही पनि पाउँदैन, सर्वस्व सहित जन्म कैद गर्यो भने त्यो सर्वस्व सरकारका जान्छ भने यो त न्याय भएन नि भन्ने पनि त इस्यु त वर्ल्ड वाइड उठिराखेको छ नि त। त्यसो भएको हुनाले यी कुरालाई पनि सम्बोधन गर्ने बारेमा पनि छलफल होस्, आवश्यक कुराहरूमा तपाईँहरू छलफल गर्नुहोला।